आज हामी अर्डिनो युज गरेर कसरी एलइडी को सानो नर्मल प्रोजेक्ट गर्न सकिन्छ भन्ने कुरा देखाउन गइरहेका छौँ। त्यसको लागि हामीलाई सर्वप्रथम त अर्डिनो युएनओ को बोर्ड चाहिन्छ र एउटा एलइडी, अनि त्यस्तै एउटा 220 र ओमको रेसिस्टर। मसित 220 ओमको रेसिस्टर नहुनाले दुईटा चाहिँ प्यारलली कनेक्ट गरेर युज गरेको छु। त्यसपछि हामी अर्डिनो बोर्डलाई चाहिँ डेस्कटपसँग अथवा ल्यापटपसँग कनेक्ट गरौँ। कनेक्ट गरिसके पछाडि अर्डिनोको यो सफ्टवेयर खोलेर यसमा हामी एउटा प्रोग्राम लेख्छौँ। अब यसमा मैले प्रोग्राम पहिले लेखिराखिसकेको छु। यो प्रोग्राम देख्न सक्नुहुन्छ। यही प्रोग्रामलाई तपाईँले लेख्न सक्नुहुन्छ र यहाँ भेरिफाईमा गएर क्लिक गरिसकेपछि प्रोग्राम कम्पाइल हुन्छ। कम्पाइल गर्दाखेरि यहाँ कुनै पनि इरर आएन, तपाईँकोमा पनि कुनै इरर आउनु भएन। र त्यसपछि इरर आएन भने मात्र यसलाई अपलोड गर्नुहोस्। यहाँ अपलोडमा क्लिक गर्नुहोस्। अपलोड भइसकेपछि यहाँ तल अपलोडिङ भन्छ, डन अपलोडिङ भन्यो होइन। अब चाहिँ यो अर्डिनो बोर्डमा चाहिँ प्रोग्राम अपलोड भइसकेको छ। यसलाई अब हामी डेस्कटपबाट थुतौँ। यो थुतिसके पछाडि हाम्रो त्यो एलइडी र रेसिस्टरलाई चाहिँ बोर्डसँग अब कनेक्ट गरौँ। र एलइडीमा यो दुईटा पिन छ, दुईटा पिनमध्ये एउटा लामो एउटा छोटो छ। लामो चाहिँ पोजिटिभ र छोटो चाहिँ नेगेटिभ पिन हुन्छ। अनि यो बोर्डको यो डिजिटल पिनमा यतापट्टि यहाँ माथि देख्न सकिन्छ ग्राउन्ड, जिएनडी लेखेको ग्राउन्ड र डिजिटल पिन 13 युज गर्छौँ हामी। ग्राउन्डमा एलइडीको छोटोवाला पिन र 13मा पोजिटिभ पिन युज गर्छौँ। र एलइडीमा हामी यो रेसिस्टरलाई पोजिटिभमा कनेक्ट गर्छौँ, पछाडि यसरी कनेक्ट गर्छौँ। र बोर्डमा युज गर्ने बेलामा ग्राउन्डमा सानो पिन डाइरेक्ट कनेक्ट गर्छौँ र यो रेसिस्टरको अर्को पिन चाहिँ हामी 13 पिनमा युज गर्छौँ। त्यसलाई यसरी कनेक्ट गरेपछि र 5 भोल्ट इनपुट दिए पछाडि एलइडी ब्लिङ्क गर्न थाल्छ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न कृपया नबिर्सनुहोला र यस्तै भिडियोहरू हामी छिटै नै अरू अरू पनि अपलोड गर्नेछौँ।